उनी भगवानको वरदानलाई शिरधारी गरेर जान्छन्। अनि बडो विचित्रको स्वभाव हुन्छ त्रिपुरासुर दैत्यको। अब त्रिलोकीमा हाहाकार मचाउँछन्, इन्द्रादि देवताहरूलाई सताउँछन्, तर मनुष्यलाई माया गर्ने स्वभाव हुन्छ। हुनलाई दैत्यहरूले मनुष्यलाई पनि छोड्दैनन्, आसुरी वृत्ति भएकाले कसैलाई पनि राख्दैनन्। तर आफू ऋषिपुत्र भएका कारणले, आफू मनुष्यका घरमा जन्मिएका कारणले ती त्रिपुर नाम गरेका दैत्यलाई, त्रिपुरासुरलाई मनमा कस्तो भाव आउँछ त भन्दा, म ब्राह्मणको छोरो, ब्राह्मणहरूको आदर गर्नुपर्छ, ब्राह्मणहरू पूजनीय हुन्छन्, अनि मनुष्य भनेका त मेरा भाइ बन्धु आफन्त हुन्, किनकि म पनि मनुष्यकै छोरो हो। स्वभावले असुर भए पनि अब देहले त ब्राह्मणको पुत्र मनुष्य, त्यो हुँदा देवताहरूलाई चाहिँ खोजी खोजी पिट्ने अनि मनुष्यहरूलाई चाहिँ माया गर्ने, जहाँ जहाँ उसले आफ्नो साम्राज्य फैलायो, जहाँ जहाँ अतिक्रमण गर्यो, त्यो सबै ठाउँमा बडो राम्रो व्यवस्था गरेर प्रजा पालन गर्ने, मनुष्यहरूलाई सुख दिने। अनि राजाहरू चाहिँ उसका डरले आएर आत्मसमर्पण गर्थे। जसले आत्मसमर्पण गरेर त्यहाँ दियो, समर्पित भयो, उसलाई फेरि छोडिदिने। अनि कुनै राजाले मेरो राज्य यो म किन दिनु, त असुर होस् भन्न लाग्यो भने चाहिँ मारिदिने। मिठो मुखले उसँग राम्रो व्यवहार गरे त्यो बच्यो, नभए बचेन। त्यो बाहेक सबै सर्वसाधारणलाई चाहिँ माया गर्ने, राजाहरूको चाहिँ द्रोही थियो, अरू सबैको मित्र थियो। अनि देवलोकमा चढाइ गर्यो, इन्द्रादि देवताहरू सशक्त भएर अब युद्ध गर्न आए। त्यहाँ इन्द्रादि देवताहरूको बल नपुगेपछि त्यहाँ ब्रह्मादि देवताहरू, ती चाहिँ भगवत स्वरूप विभूतिहरू, देवताभन्दा माथिल्लो स्तरका जे जति पनि भगवत तत्त्व, भगवत स्वरूप परमात्माका सगुण रूपहरू थिए, ती सबै इन्द्र महाराजको सहयोगका लागि आए, परन्तु कसैको पनि केही लागेन। अनि त्यहाँ भगवान शिवलाई नै मुख्य बनाएर उनीहरू चाहिँ गएका थिए लडाइँ गर्न। अब लडाइँ गर्न गइसकेपछि केही पनि शिवजीको पनि बल चलेन, किनकि भगवानमा मार्ने सामर्थ्य नभएको होइन नि, तर त्यो भगवान पनि एउटा वचनको बाध्यतामा बस्नु भएको हुन्छ। भने यहाँ कहीँ कहीँ भगवान्ले युद्ध हार्नुभयो, भगवान्ले चाहिँ अब मार्न सक्नु भएन भन्दाखेरि हामीलाई आश्चर्य लाग्न सक्छ। भगवान्ले त्यस्तो अवस्थामा सानो सोच्ने होइन, त्यो विधिको विधान भगवान्ले लीलापूर्वक सम्मान गर्नुभएको। उसलाई अब जसको हातबाट जहिले मर्नु छ तैले मात्र मर्दछ। अब शङ्करजीकै हातबाट भए पनि उसको समय आएको थिएन, शिवजीले लडाइँ गरेर पनि त्यहाँ जित्न सक्नुभएको थिएन। अनि यस्तो भइसकेपछि अब इन्द्रादि देवताहरू चिन्तित हुन्छन् अनि नारदजीलाई सोध्छन्, हे नारदजी, के गरेर त्यसलाई जित्ने होला? हामीहरूलाई त आफ्नो राज्यबाट निष्कासित गरिदियो, हामी त भौतारीमा हिँड्नु परेको छ, युद्धका लागि स्वयं शिवजी हाम्रा साथमा भएर पनि हामीले युद्ध जित्न सकेनौँ भनेपछि अब यता नारदजीले भन्नुहुन्छ कि जुन परमात्मा श्री गणेशको कृपा बल मिलेर उसले भगवानका बलद्वारा, अनुकम्पाद्वारा बलगर्वित भएर यो सब उधुम मचाइरहेको छ, केवल उनै भगवानले बाटो देखाउन सक्नुहुन्छ, अब सबै गणेशजीकै शरण परौँ भनेर भन्दछन्। भनिसकेपछि अब ती सम्पूर्ण देवताहरूले भगवान श्री विनायकको स्तवन गर्छन्, भगवान प्रकट हुनुहुन्छ। बीचमा भजन मैले तुरुन्तै राखिनँ, कारण कथा पनि अलिक बढाउनुपर्छ, हाम्रो अरू चर्चामा समय गएको छ। अनि भगवान श्री गणेश त्यहाँ प्रकट हुनुहुन्छ। भगवानको आविर्भाव भइसकेपछि इन्द्रादि देवताहरूले हात जोडेर भगवानलाई सहायता माग्दछन्। भगवानले भन्नुहुन्छ कि नडराऊ, तिमीहरूलाई मैले कसरी हुन्छ युद्धमा विजय गराउँछु, अब म जान्छु, केही माया रचेर त्यसकोमा जान्छु भन्नुहुन्छ। अनि भगवान श्री गणेश कलाधर नाम गरेको ब्राह्मण भएर त्यो त्रिपुरासुर कहाँ जानुहुन्छ? भारतको जुन त्रिपुरा नाम गरेको राज्य छ त्यो उसको राजधानी थियो त्यति बेला। तीनवटा पुर त्यही माथि उसको शून्यमा खडा हुन्थे, उसले त्यहीँबाट राज्य सञ्चालन गर्थे। त्यो हुँदा तीनवटा पुरलाई धारण गरेको स्थान भएर त्रिपुरा भएको। अनि भगवती त्रिपुरा सुन्दरीको, भगवती दशमहाविद्या मध्येकी त्रिपुरा सुन्दरी जो हुनुहुन्छ भगवती ललिताम्बा, उहाँको प्रथम प्राकट्य पनि त्यहाँ भएको थियो। यी दुवै कारणले गर्दा त्यो क्षेत्रलाई अत्यन्तै पावन मानिन्छ र त्रिपुरा नामले चिनिन्छ। अनि त्यहीँको चाहिँ अब ऊ राजा त्रिपुरासुर अब भगवान त्यो त्रिपुर नाम गरेको क्षेत्रमा जानुभयो भगवान श्री गणेश। गइसकेपछि अब उसले त्यहाँ भगवानको मन्दिर पनि बनाउँछ वरदान पाएपछि। त्यहाँ प्राचीन गणेश तीर्थ पनि हो त्यो, देवी तीर्थ पनि हो त्यो। अनि अब त्यहाँ त्रिपुरासुर नाम गरेको दैत्यलाई भगवानले भेट्नुहुन्छ। अनि उसले ब्राह्मण आउनुभयो भनेर आदर गर्छ। अरू दैत्यहरू ब्राह्मणलाई पनि मार्ने काट्ने हुन्थे, ऊ चाहिँ ब्राह्मण भक्त छ। अनि उसले त आफ्नो राजगद्दी सम्हाल्दा उसले आफ्नो कुनै पनि विजय प्राप्त गर्ने क्रममा, युद्ध गर्न जाने क्रममा सधैँ ब्राह्मणहरू बोलाएर स्वस्ति वाचन गराउने, दान सम्मान सबै दिएर जाने उसको नियम हुन्छ। त्यस प्रकारबाट अब त्यहाँ ब्राह्मण आउनुभयो भनेर उच्च आसनमा बसाल्छ। अनि बडो स्तुति गर्छ, हे ब्राह्मण देवता, आज कुन भाग्यले मेरो घरलाई हजुरले पवित्र गरिदिनु भयो, हजुर कहाँबाट पाल्नुभयो, के नाम हो हजुरको भनेपछि उहाँले भन्नुहुन्छ, म एउटा सर्वज्ञ हुँ, मलाई सबै कुरा थाहा हुन्छ, म समर्थ छु, सबै गर्न सक्छु, मानिसहरूले मलाई यही भनेर चिन्छन् भन्नुहुन्छ। मतलब भगवान नै हो सर्वज्ञ, भगवान नै हो समर्थ। अनि नाम त होला नि त भन्दा मेरा त थुप्रै नाम छन्, जसमध्ये एउटा कलाधर हो मेरो नाम। कला धारण गरेका, दिव्यतालाई धारण गरेका। अनि अब उसले भन्छ, होइन हजुरको नाम मात्रै कलाधर हो कि साँच्चै केही कला पनि छ हजुरसित, केही गरेर देखाउन सक्नुहुन्छ भनेपछि भगवान्ले उसको अगाडि विचित्र मायाहरूको रचना गरेर दङ्ग बनाइदिनुहुन्छ। उसलाई फेरि त्यस्तै नै अरू तिनवटा चाहिँ उसले पहिला वरदानमा गणेशजीबाट पाएको भन्दा पनि सुन्दर त्रिपुरहरू चाहिँ देखाइदिनुहुन्छ भगवान्ले, उपहारका रूपमा दिनुहुन्छ, माया रचिदिनुहुन्छ त्यहाँ। अनि ऊ गदगद हुन्छ, अहो मसँग भएको भन्दा पनि दिव्य छ। अनि अब हजुरको के सेवा गरौँ, साँच्चै नै हजुर चाहिँ सिद्ध महापुरुष हुनुहुँदो रहेछ, मैले के गर्नु पर्यो, के गरेर हजुरको चाहिँ ऋणबाट मुक्त हुँ, ऋण हुँ भनेपछि भगवान्ले भन्नुहुन्छ कि अब हजुरको इच्छाले के दिन मन लाग्छ दिनुहोस्, होइन माग्नुहोस् भनेपछि के भन्छन् त ती कलाधर नाम गरेका ब्राह्मणले, जो स्वयं गणेशजी हुनुहुन्छ, म एकपटक घुम्दै घुम्दै कैलाशमा गएको थिएँ, भगवान शिवको सान्निध्यमा मैले त्यहाँ एउटा सुन्दर मूर्ति देखेँ, चिन्तामणि गणपतिको विग्रह देखेँ र त्यो विग्रह मलाई साह्रै मन पर्यो। मैले त्यो मूर्ति आफ्नो पासमा राख्ने रहर गरेको, शिवजीले दिनु भएन। हजुर यस्तो सबैलाई शासन गर्छु, शिवजी पनि मसँग डराउनुहुन्छ भनेर भन्नुहुन्छ, ल मलाई गएर चाहिँ त्यो मूर्ति ल्याइदिनुहोस् भनेपछि ऊ शिवजी भएको ठाउँमा जान्छ, फेरि शिवजीसँग लडाइँ गर्न। अनि लडाइँ गर्न गइसकेपछि भगवान् शिवले युद्ध गर्नुहुन्छ, फेरि दैत्य आयो भनेर जित्नै सक्नुहुन्न युद्धमा। अनि भीषण युद्ध भएका बेलामा उसले माता पार्वती एक्लै हुनुहुन्छ भन्ने जानेर भगवती आद्य महाशक्ति जगतजननी पार्वतीलाई अपहरण गर्नका लागि लखड्छ। लखेटेपछि भगवती डराउँदै भाग्दै, अब भगवती के डराउनु भाग्नु, भगवतीले एकपटक नेत्र खोल्दा सृष्टि विस्तार हुन्छ, नेत्र बन्द गर्दा चराचर भगवतीमै विलिन हुन्छ। यस्तै जगतजननी आमाले अब त्यो दैत्यसँग के डराएर भाग्नु छ, तर लीला। श्री आद्य महाशक्ति भगवतीको आजको आनन्दको। भगवती माता भाग्नुभयो भने त्यसले छोप्न लाग्दा डराएर। आउनुहोस् अब कुनै भगवतीको सम्मानमा जगतजननी माताको स्तवन गरौँ, एउटा सानो भजन गरौँ।